नमस्कार नमस्कार। रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले लामो समयदेखि यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा र खास गरी हामीले म्युजिक लाउन्जमा नेपाली गीत सङ्गीतका बारेमा कुराकानी गर्छौँ र गीत सङ्गीतकै क्षेत्रबाट गीत सङ्गीतलाई कुनै न कुनै किसिमबाट योगदान दिने र नेपाली गीत सङ्गीत यसको मौलिकताको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने विभिन्न सर्जक स्रष्टालाई हामीले म्युजिक लाउन्जमा बोलाउँछौँ, उहाँहरूसँग कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। र जहिल्यै पनि मैले हरेक शनिबार लगभग यही समयमा भन्ने एउटा कुरा, यो रेडियो सुन्ने सबभन्दा राम्रो समय हो। तपाईँ दिउँसो दिनभरि जहाँ हुनुहुन्थ्यो, आज शनिबार घर फर्कने बेला हो, यो बाटोमा हुनुहुन्छ, ड्राइभ गर्दै हुनुहुन्छ, गाडीमै सुन्न मिल्यो वा घर आइपुग्नु भएको छ, यो झट्ट गएर टेलिभिजन खोलिहाल्ने बेला पनि होइन, घरको काम गर्ने बेला पनि होइन, खाना एकछिन पछि पकाउँदा पनि भयो। र खास गरी यो गीत सङ्गीतको कुराकानी रेडियोबाट यो मिठो मिठास सहितको कुराकानी र सुमधुर कुराकानी हुन्छ र सुमधुर गीत सङ्गीत पनि। त्यसैले पनि अबको लगभग एक घन्टासम्म रेडियो कान्तिपुरमा म्युजिक लाउन्ज सुन्दै गर्नुहोला र हामी गीत सङ्गीतका बारेमा कुराकानी गर्छौँ र असाध्यै रसिक पाहुनाको साथमा आज म स्टुडियोमा छु। उहाँका गीत गजल जति रसिक हुन्छन्, व्यक्तिगत रूपमा कुराकानीमा पनि त्यति नै रसिलो पाउँछु म। हामीले चलन चल्तीमा प्रयोग गर्ने केही शब्दहरूलाई असाध्यै राम्रोसँग उहाँले परिभाषित गरिराख्नु भएको थियो अघि अफ एयरमा, हामी स्टुडियोमा आउनुभन्दा अघि। यसमा पनि अलिकति कुराकानी गरौँला। हुन त म तयार छु कार्यक्रमको लागि विभिन्न प्रश्नहरूको साथमा, तर यसरी अलिकति आउट अफ ट्र्याक जाँदाखेरि पनि कहिलेकाहीँ मिठो हुन्छ र यसकै बारेमा पनि खास हामीले कुराकानी गरिरहेको थियौँ। मसँग लामो समयदेखि नेपाली गीत गजलमा योगदान दिँदै आएका डाक्टर कृष्ण हरि बराल एकपटक फेरि म्युजिक लाउन्जमा हुनुहुन्छ र उहाँसँगै साँझ 6 बजीसम्म हामी कुराकानी गर्छौँ र उहाँले जुन गीतहरू लेख्नु भएको छ नेपाली चलचित्रका लागि वा एल्बम्सका लागि चलेका केही गीत सङ्गीत र उहाँको पछिल्लो एल्बम शङ्काका केही गीत हामी यहाँहरूलाई सुनाउँछौँ साँझ 6 बजीसम्म। यसका लागि पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। सबभन्दा पहिला डाक्टर कृष्ण हरि बरालज्यू, यहाँलाई म्युजिक लाउन्जमा मलाई लाग्छ यो तेस्रो पटक यहाँलाई स्वागत छ।
धन्यवाद।
बडा रसिक कुराकानी भइरहेको थियो।
हजुर।
यहाँले किन सामान्य दिनचर्याको दिन भनेको मन्डेन लाइफस्टाइल हो वा विरक्त लाग्दो लाइफस्टाइल हो, खासै केही जोस जागर हुँदैन, पागल नै हुनुपर्छ। कुनै न कुनै क्षेत्रमा यदि राम्रो गर्न चाहनुहुन्छ वा लाइफलाई सुन्दर बनाउन चाहनुहुन्छ भने त्यो पागलपन आवश्यक छ भनेर कुराकानी हामी गरिरहेको थियौँ। यो अरू गीत गजलमा कुराकानी त गरौँला, सबभन्दा पहिला यसमै कुराकानी गरौँ न, किन यस्तो हुनु जरुरी छ जीवनमा?
होइन, हुन जरुरी छ भन्ने त होइन, तर कुनै पनि क्रिएसन भनौँ न, कुनै पनि सिर्जना चाहिँ भावनासँग सम्बन्धित हुन्छ।
हो,
त्यो बुद्धि पक्षले मात्रै बनाएर या चेतन मनले मात्रै खोज तलास गरेर कुनै पनि कुरो अभिव्यक्त गर्दाखेरि त्यति उत्कृष्ट हुँदैन। बुद्धि लगाएर गरेको कुरो बुद्धि लगाएर बुझ्नुपर्छ, भावनाले गरेको कुरो भावनाले बुझिन्छ र समाउँछ, ठ्याक्कै मनलाई समाउँछ।
यसमा सोच्नै पर्दैन।
अन्त सोच्नै पर्दैन, ठ्याक्कै समाउँछ। किनभने अन्तर मनसँग सम्बन्धित हुने कुरो भएको हुनाले जबसम्म मान्छे एकोहोरिँदैन तबसम्म नयाँ क्रिएसनको सम्भावनै हुँदैन। त्यो नयाँ क्रिएसन कुनै विज्ञानको क्रिएसन होला, सोचेर गर्ने, यो गर्नु, यो के होला कसो होला। जहाँसम्म यो हामी जुन स्रष्टा भनौँ न साहित्य या गीत गजलका कुराहरू गर्छौँ, त्यो अन्तर्मन नै त्यो प्रस्फुटन हुनुपर्छ।
जुन सामान्य जुन सोचाइ हुन्छ वा सामान्य दिनचर्या हुँदै हुँदैन,
सामान्य अवस्थामा हुँदै हुँदैन। त्यो बेलामा कस्तो हुन्छ भन्नुहुन्छ भने आफ्नै पनि अनुभव मैले व्यक्त गरेँ भने जुन बेलामा म त्यो गीत लेख्ने या गजल लेख्ने विशेष क्षणमा हुन्छु, त्यो बेलामा अर्को मानिसहरूले केही कुरो गरेको राखेको छ भने पनि त्यो सुनिँदैन, के भन्यो केही पनि थाहा हँ पनि भनिदिइराखेको हुन्छ त हजुर होइन जो अस्तो त्यस्तो फिल हुन्छ।
आफैलाई म आफै होइन जस्तो पनि लाग्छ। हो
उहाँहरूले कुरा गरिराखेको बेलामा सही पनि थापिसके पनि हुनसक्छ, तर उहाँले भने केही पनि बुझेको हुँदैन।
हो,
त्यो एकदमै त्यो अर्कै अर्कै त्यो डेप्थमा अर्कै दुनियाँमा कता कता प्रवेश गरे जस्तो त्यस्तो हुन्छ। अनि म भन्ने गर्छु कि गीत कति लेख्नुभयो भनेर सोध्नुहुन्छ धेरैले। म गीत लेख्ने होइन, मलाई गीतले लेखाउँछ या गजलले लेखाउँछ, पहिले भित्र आउँछ अनि आइसकेपछि अनि त्यसलाई टिप्ने हो या मोबाइलमा टिप्ने या पेपरमा टिप्ने होइन, त्यो किसिमले चाहिँ अगाडि बढ्छ। त्यसले गर्दा जब एकोहोरिन्छ नि मान्छे, अब एकोहोरिनु भनेकै एक प्रकारको पागलपन हो होइन। अब कल्पनाका कुरा गरेँ नि, लक्ष्मी महाकवि देवकोटाले पनि स्वस्थ कल्पनाले मान्छे कवि हुन्छ, अस्वस्थ कल्पना भयो भने पागल हुन्छ भने उनले छुट्याए कि उनले देवकोटाले।
कस्तो राम्रो, कस्तो राम्रो हो।
त्यस्तै हो। त्यसकारण यो एकोहोरिनु, आफ्नो सुरमा आउनु होइन, त्यो प्रेम गर्ने जस्तै हो। प्रेम गर्न पनि मान्छे एकोरिन्छ होइन, के कसो के कसो त्यस्तो भइरहन्छ, छटपट छटपट एउटा एक प्रकारको होइन, त्यस्तै खालको नै यो क्रिएसनको पनि अवस्था त्यस्तै हो।
हो, अनि त्यही त, क्रिएटिभ मान्छे दुईटा गुण लिएर जन्मेको हुन्छ भन्छौँ नि हामी। एउटा यो सकारात्मक पागलपन जुन लक्ष्मीप्रसाद देवकोटाज्यूले भन्नुभयो, यो त अनिवार्य पक्ष भइहाल्यो।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर
र अधिकांशमा अल्छीपना पनि हुन्छ, किनभने सृजनशील मान्छेलाई समय चाहिन्छ सृजनाको लागि। त्यही भएर थोरै
हजुर। त्यो चाहियो। अल्छीपना भन्दा पनि अल्छी पनि के भन्ने, हजुर हजुर, त्यही भन्दा हुन्छ होला।
अब यसलाई पनि यसो गरौँ, सकारात्मक अल्छीपना भनौँ,
हजुर हो हो, हजुर, हस्,
सबभन्दा सजिलो। एउटा गीत सुनाउँछु म, त्यसपछि हामी ब्रेकमा जान्छौँ र फर्केर आउँदाखेरि अलिकति गीत गजलको बारेमा आज यहाँसँग यो मिठो कुराकानी गरौँला।
एकदम,
र यो मिठो कुराकानी साँझ 6 बजेसम्म डाक्टर कृष्ण हरि बरालसँग रेडियो कान्तिपुरमा यहाँले सुन्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यो म्युजिक लाउन्ज। म राजेश पाण्डे र आज मसँग स्टुडियोमा डाक्टर कृष्ण हरि बराल हुनुहुन्छ, गीतकार गजलकार। र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँले म्युजिक लाउन्ज सुनिराख्नु भएको छ र नेपाली गीत सङ्गीत यो फ्रेटर्निटी यो क्षेत्रबाट रिप्रेजेन्ट गर्ने गायक गायिका सङ्गीतकार गीतकारहरूलाई हामीले निम्त्याउँछौँ र उहाँहरूसँग कुराकानी गर्छौँ। र ब्रेकभन्दा अघि पनि एउटा रसिक कुराकानी भयो, पागलपन,
हजुर।
जीवन कसरी रमाइलो हुन सक्छ भनेर पनि कुराकानी गऱ्यौँ, वा सृजनशील मान्छेको सिर्जना कसरी प्रस्फुटित हुन्छ यसमा हामीले कुराकानी गरेका थियौँ। मलाई खेल जस्तै फुटबल हेर्नुभयो भने बल खुट्टाले हिर्काइन्छ, त्यहाँ खेलिन्छ। भलिबलमा त्यही बल हातले हानिन्छ, खेलिन्छ। ह्यान्डबलमा पनि हातले नै हो तर हत्केलाले समाएर थ्रो गरिन्छ। क्रिकेटमा सानो बल ब्याटमा लागिन्छ, बलिङ गरिन्छ। यो सबै खेलको नेचर फरक फरक छ, खेल्ने तरिका फरक फरक छ, त्यसैले सबै खेलको आफ्नो आकर्षण छ। मनको भावना पोख्ने पनि विभिन्न तौर तरिकाहरू छ। गीत छ, गजल छ, कविता छ। गजलको छुट्टै सुगन्ध चाहिँ कहाँ छ? मलाई यो प्रश्न पारिदिनुहोस्।
यो प्रश्न धेरै आउँछ होइन, किन यो गजल यति लोकप्रिय भयो? अहिले नेपालकै सन्दर्भमा भन्ने हो भने पनि अत्यधिक गजलकारहरू हुनुहुन्छ नयाँ पुस्तामा। पहिले पहिले अहिले ठुला समालोचक पुराना पुस्ताका तपाईँले हेर्नुभयो भने पहिले मैले कविता लेखे हो सुरुमा भन्नुहुन्छ कि, तर अहिले चाहिँ गजल लेख्ने यो किसिमको देश विदेशमा जहीँ तहीँ गजलको माहौल चाहिँ अहिले जमेको छ। र यसको मेन कारण चाहिँ के हो भनेदेखि गजलले धेरैतिरबाट एकैचोटि प्रभाव पार्छ।
जस्तै
जस्तै भनौँ न, गजलमा दुई दुई पङ्क्तिको शेर हुन्छन्, त्यो शेर भन्ने चलन छ, या हामी त्यसलाई अनुच्छेद भनौँ, शेरभन्दा अप्ठ्यारो लाग्छ भने दुई दुई पङ्क्तिको ग्रुप भनौँ न हुन्छ। त्यो दुई दुई पङ्क्ति नै के हुन्छ भन्नुहुन्छ भने पाँचवटा शेर छ भने त्यहाँ पाँचवटा मुक्तक जस्तो हुन्छ त्यो। अब मुक्तकमा के भनिन्छ भने एउटा महाकाव्यले भन्न नसकेको कुरा या हजार पङ्क्तिले भन्न नसकेको कुरो चार पङ्क्तिमा या दुई पङ्क्तिमा भन्नुपर्ने हुन्छ होइन मुक्तकमा।
मुक्तकमा, मुक्तकमा
अनि त्यसले त्यो आनन्द दिनुपर्ने हुन्छ, डङ्गै भनिदियो बस सिधै आयो, त्यो प्रभाव पार्यो पार्यो त्यसले। त्यस्तै गजलमा यदि 4 5 6 जति शेर छन् त्यतिवटै मुक्तक हुने जस्तो हुने भयो, त्यो आफैमा कम्प्लिट हुन्छ त्यो
भनेको मुक्तकको कलेक्सन जस्तो भयो एक प्रकारले, बुझौँ न।
जस्तो भयो। त्यस्तो एउटा त्यो पनि देखियो।
हो,
माथि दुई पङ्क्ति आउँछ त्यहीँ एउटा मजा छ, अर्को दुई पङ्क्ति आउँछ त्यहीँ अर्को मजा छ, एउटा कारण त्यो। अर्को गजल माथिदेखि तलसम्म एउटा छन्दमा लेखिन्छ र त्यो लयात्मकता त्यसभित्र छ होइन, खास त गाउने कुरा हो त्यो, त्यसमा अर्को एउटा आनन्द छ, लयको कारण आनन्द छ। अर्को मुक्तकको जस्तो लामो धेरै ठुलो कुरोलाई एउटै सानो उसमा ल्याएर भन्न सक्नुमा आनन्द छ, पञ्चमा हान्छ।
त्यो पञ्च हानिदिन्छ यसले।
जस्तै यसरी भनौँ न, सूर्यको किरण पुरै फिजिएको छ, त्यसले हामीलाई खास फिल हुँदैन।
हो,
एउटा सानो सिसामा एकत्रित गरेर एक ठाउँमा हान्ने हो भने त्यसले त आगो बाल्छ।
कागज बल्छ,
यो सबै एकत्रित भयो भने के होला, सम्पूर्ण भित्री भावना एकत्रित भएर त्यो गजलले चाहिँ प्रभाव छोड्छ, एउटा कारण।
त्यो पनि मुक्तकले एकपल्ट हान्छ भने यसले पटक पटक हान्छ।
हजुर, 4 5वटा छ भने त 4 5वटा खुइ खुइ आउने भयो एउटा त्यो।
हो
अनि त्यसपछि एउटा राइमिङ सिस्टम हामी काफिया भन्छौँ, दुई दुई पङ्क्तिमा, माथिको दुई पङ्क्तिमा काफिया मिल्छ, कहिलेकाहीँ चार पङ्क्तिमा पनि मिल्छ, दुईवटा मतला हुन्छ भन्छौँ हामी।
हो हो, रदीफ काफिया मतलब।
हजुर। अनि एए बिए सिए डिए सामान्यतया यो क्रममा चाहिँ त्यो राइमिङ हुन्छ। अनि माथि दुई पङ्क्तिको राइमिङ आइसकेपछि अब तल्लोमा एउटा हरेक पहिलो पहिलो अरू शेरको चाहिँ त्यो मुक्त हुन्छ, त्यहाँ राइम हुँदैन। अनि त्यो आइसकेपछि अब तलतिर के भन्ला भन्ने अनुमान हुन्छ त्यो श्रोतालाई या पाठकलाई। माथि अब गर्छ मर्छ आएपछि अब झर्छ आउँछ कि, अब सर्छ आउँछ कि, अब तर्छ आउँछ कि।
ए,
माथिल्लो पङ्क्तिमा चाहिँ के गर्छ भन्नुहुन्छ भने गजलकारले, अलि राम्रो गजलकारले एउटा क्युरिसिटी उत्पन्न गर्छ।
स्टोरीको सिलसिला पनि सँगै जोडिएको हुन्छ।
स्टोरी जरुरी छैन गजलमा, पाँचवटामा पाँचवटा विषय पनि आउन सक्छ, एउटै पनि आउन सक्छ।
ए,
एउटै आयो भने त्यस्तालाई मुसलसल भन्छन् उनीहरूले, र बेग्ला बेग्लै आयो भने गैर मुसलसल गजल भन्छन् तिनीहरूले। पाँचवटामा एउटामा प्रेम, अर्कोमा आर्थिक, हजुर अरबी उर्दू एउटा त्यो पनि भनिहालौँ।
यो उर्दू शब्द हो? हो, अरबी शब्द।
उर्दू भन्ने चाहिँ शब्दै छैन कुनै पनि।
ए, हो हो हो,
मान्छेहरूले उर्दू भन्छन् नि, हिन्दीमा 25% अरबी र फारसी या पर्सियन मिसिएको जुन भाषा हो त्यसलाई हामी अहिले उर्दू भन्छौँ। र भाषा वैज्ञानिकहरूले त उर्दूलाई पनि हिन्दीको डायलेक्ट भन्छ, भाषिका भन्छ।
ए ए ओके, हो हो हो,
भाषा विज्ञानले चाहिँ उस्तै उस्तै हो त्यो, तर देशको कारणले पाकिस्तान उता भयो र त्यसले त्यो मान्यता दिए हुनाले अर्को भाषाको रूपमा हामीले हजुर स्वीकार्यौँ हामीले, होइन।
साह्रै राम्रो कुरा क्लियर गरिदिनु भयो यहाँले, असाध्यै राम्रो।
त्यो जुन उर्दू भन्छौँ नि, उर्दू पनि उर्दू भाषा होइन, टर्किस मूलको भाषा हो त्यो है।
ए
त्यसले गर्दाखेरि त्यो हुन्छ। अनि त्यो पहिलो पङ्क्तिले चाहिँ एउटा क्युरिसिटी उत्पन्न गर्छ र त्यो पहिलो पङ्क्ति सामान्यतया त्यो ग्रामेटिकली पनि पुरा नहोस् र अर्थको दृष्टिकोणले पनि पुरा नहोस्। अनि जब त्यो पहिलो पङ्क्तिमा क्युरिसिटी उत्पन्न, अब के भन्छ यसले, के भन्न आँट्यो, होइन।
अब त्यसलाई पूर्ण बनाउने काम चाहिँ
अब जब त्यो अर्को पङ्क्तिले डङ्गाइदिन्छ नि, एकातिर राइमिङ पनि माथिसँग मिल्यो, होइन, अर्कोतिर त्यो माथिल्लो पङ्क्तिको उत्सुकतालाई पनि त्यसले एकदम समाधान गरिदियो। यो किसिमको शक्ति हुन्छ, त्यसले गर्दाखेरि पनि गजल लोकप्रिय हुन्छ।
असाध्यै।
अब त्यसपछि अब यो त एउटा लेखनको कुरा भयो। अब त्यहाँ रदिफ भन्छ क्या, ऊभन्दा पछाडि त्यो रिपिट हुने, बार बार रिपिट हुने पङ्क्तिहरू केही हुन्छन्। जस्तै मेरो भन्नु न, माया तिमी माया माया भन्छौ मात्र छैन, भन्छौ काफिया मात्रै छ, रदिफ छैन। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म। त्यो सक्छु म सक्छु म रिपिट भयो नि, त्यसले त्यसलाई अझ म्युजिकल बनाउँछ शब्दको स्तरमा। बाजा मैले बजाउने भने होइन, यो यतिले चाहिँ तानिराखेको हुन्छ। अब त्यसपछि फेरि अझ गाउँदाखेरि होइन, त्यहाँ भोकलको आनन्द छ, त्यहाँ म्युजिक कम्पोज त्यो धुनको आनन्द छ, बाजाहरू फेरि एउटा मात्रै चल्दैनन्।
हो, वाद्यवादन छ।
बडो विचित्र क्या यो गीतले किन यस्तो प्रभाव छोड्छ, सुरुदेखि अहिलेसम्म त्यो किन बलियो छ। नाटक पहिले एकदम प्रचलित थियो साहित्यमा, पछि त्यो कमजोर हुँदै गयो। महाकाव्य पहिले सबभन्दा बढ्ता लेखिन्थ्यो, अहिले त्यो विधा त्यति उ गरिन्न, अहिले कथाहरू अलि बढ्ता लेखिन्छ नि। तर यो गीत र गजल यस्तो चिज हो कि सुरुदेखि अहिलेसम्म उस्तै छ।
हो,
त कारण के भन्दा अनेक म्युजिकल इन्स्ट्रुमेन्टहरूले आफ्नो आफ्नो, तबलाले आफ्नै आनन्द दिएछ, भायोलिनले आफ्नै किसिमको आनन्द देला, सितारले या हार्मोनियमले। त्यसले गर्दाखेरि यी सबै कुराहरू मिलेर आनन्द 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 मिलेर एकैचोटि प्रभाव छोड्छन् र गजल यति लोकप्रिय र मनमोहक भयो
त्यो कुरा गीत र कवितामा मिस हुन्छ।
रहन्छ। कविता चाहिँ यसो हो, कविता त अब गाउनकै लागि त लेखिने होइन, कविता त टोटल गद्यमा पनि गयो होइन, तर छन्दमा गजल चाहिँ पुरै छन्दमै लेख्नुपर्छ, एउटै छन्दमा भन्ने मान्यता छ अहिलेसम्म। गीत पनि उतातिर गयो। गीतमा के हुन्छ भन्नुहुन्छ भने अलिक बढ्ता फ्लेक्सिबिलिटी छ, त्यो भनौँ न एउटा स्थायी दुईवटा अन्तरा छ भने बेग्ला बेग्लै छन्दमा पनि त्यो आउन सक्छ,
जुन जुन गजलको अनुशासनभन्दा अलि फ्लेक्सिबल छ।
बाहिर एकदम फ्री फ्लेक्सिबल छ।
ए
अनि त्यसपछि पुरै गद्यमा पनि लेख्न सकिन्छ गीत। अब तर गाउनको लागि खास क्षणको मनस्थितिको अभिव्यक्ति हो र गीतमा माथिदेखि तलसम्म एउटै केन्द्रमा चाहिँ भाव बग्नुपर्छ। खासमा चाहिँ हामी त्यो वृत्ताकारीय भन्छौँ कि पेरिफेरियल, त्यो सेन्टरमा दुईवटा स्थायी भयो, त्यसैको सेन्टरमा अरू घुम्छन्, घुमरी परे जस्तो कि भाव
अब यो त यहाँले एउटा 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 कुरा बताइराख्नु भएको छ। जति पनि गजल लेख्नेहरू छन् नि, सबैलाई यो अन्डरस्ट्यान्डिङ छ सबैसँग?
सबैलाई नहुन सक्छ। अब सबै भन्ने कुरो त बडो अप्ठ्यारो कुरो हो होइन। अब तर गजल लेख्न चाहने मान्छेले शेर बराबरी भनौँ न लाइन, त्यो लम्बाइ बराबरी पङ्क्तिको र काफियाको त्यो एउटा निश्चित राइमिङ या रदिफ, त्यो बारेमा त ज्ञान हुनैपर्छ, नभए तर गीत चाहिँ ज्ञानै नभए पनि लेख्न सकिन्छ।
ल ठिकै छ, कम्तीमा त्यहाँ भावना अभिव्यक्त गरिदिए भयो।
हजुर भयो, हजुर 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 हजुर
यो त गजलको क्लासै लिएको जस्तो पनि भयो, दूर शिक्षा जस्तो भयो यो। रेडियोबाट संसारभरि सुन्नेलाई हामीले कुराकानी गरौँ। आज डाक्टर कृष्ण हरि बराल मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँले लेख्नु भएको अर्को गीत म यहाँहरूलाई सुनाउँछु। त्यसपछि ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ नै, सँगसँगै उहाँको शङ्का एउटा एल्बम बाहिर आएको छ, शोभा पाण्डेले आवाज दिनुभएको छ र गैरे सुरेशले सङ्गीत दिनुभएको छ।
हजुर सङ्गीत
यसबाट पनि दुईटा गीतका टुक्राहरू हामी सुनाउँदै जानेछौँ साँझ 6 बजेसम्म। यो रसिक कुराकानीको लागि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज डाक्टर कृष्ण हरि बराल मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ गीतकार, गजलकार र पछिल्लो समय त 2030, 31, 33 सालदेखि गीत लेखिराख्नु भएको छ र आजसम्म पनि सक्रिय गीतकारको रूपमा वा गजलकारको रूपमा उहाँले नेपाली गीत सङ्गीतमा यो बडा गजबको योगदान दिइराख्नु भएको छ। र नेपाली चलचित्रको कुरा गर्ने हो भने त उहाँ कम्पलसरी गीतकारको रूपमा अगाडि बढिराख्नु भएको छ। यो सब कसरी सक्नुहुन्छ? म भक्त हुँ यो देशको लेख्ने मान्छे हो, आजसम्म अब नाइ नभन्नु लको सिरिज तपाईँले गरिराख्नु भएको छ, यो सब कहाँबाट आउँछ यत्रो एनर्जी?
होइन, एनर्जी भन्दा पनि यो सबै मनले लेख्ने कुरा रहेछ, अर्थ केही होइन होइन। पहिले पनि म वास्तवमा धेरै किसिमले मान्छे गीतकार बन्न सक्लान् जस्तो लाग्छ। एउटा चाहिँ कोही सिङ्गरले म तेरो गाइदिन्छु लेख्न, म सङ्गीत गर्छु त लेख्नुहोस् न भन्न पनि सक्छन् होइन। म चाहिँ वास्तवमा कसैले सङ्गीत गरिदिनुहुन्छ कसैले गाइदिनुहुन्छ भनेर लेखेको मान्छे होइन। म जनकपुरमा बिए पढ्ने बेलासम्म मैले थुप्रै गीतहरू लेखिसकेको थिएँ। काठमाडौँ आउँदैन थिएँ भने अघि म भक्त हुँ यो देशको भन्नुभयो, 33 सालमा रेकर्ड भएको, त्यो पनि रेकर्ड हुन्थेन, डायरीमा हुन्थेँ। म भावले त्यो एकदम कुदकुत्याउँथ्यो, म लेख्थेँ राख्थेँ।
त्यो कहिले लेख्नु भएको थियो?
31 सालतिर लेखेको हुँला, आइए पढ्दा लेखेको मैले त्यो।
जनकपुरमै? जनकपुरमा।
हजुर, अब लेख्थेँ म, त्यहाँ छाप्ने पनि केही बाटो थिएन, एक दुईवटा गीतहरू छापिए त्यहाँ, नत्र भने लेख्यो राख्यो लेख्यो राख्यो लेख्यो राख्यो।
ए,
मतलब म 5 कक्षादेखि लेख्न थालेको मान्छे हुँ खास चाहिँ। घरमा पनि वातावरण त्यस्तै थियो र लेखनतिर लागेँ, घरकै वातावरण हो फर्स्ट चाहिँ। अनि यहाँ नआउँथेँ भने गीतकार पनि बन्ने थिइनँ होला, गीतकार त बन्थेँ, यहाँ कसैले गाउने गर्ने पनि सम्भावना पनि रहन्थेन होला,
अहिले जुन परिचय छ त्यो परिचय बन्ने थिएन।
बन्ने थिएन होला त्यस्तो लाग्छ।
हो हो।
त्यसरी त लेख म गर्छु भएर त्यो किसिमले नगरेको हुनाले र भित्रैदेखि नै अलिक एउटा काउकुती लाएर लेख्न थालेको हुनाले पनि यति टिके हुँ कि जस्तो लाग्छ।
अब यो लगातार जारी छ?
यो त जारी छ।
यो उमेरले केही बाधा व्यवधानै ल्याएको छैन?
होइन, त्यो यसो हुन्छ, म सबै सुन्ने श्रोताहरू पनि हुनुहुन्छ।
म एउटा प्रश्न सोधिहाल्छु, जस्तो यहाँको वास्तविक उमेर 60 भन्दा माथि गइसकेको छ, यो उमेरमा पनि फेरि 16 हुन पाइयो, यो उमेरमा पनि फेरि 18 हुन पाइयो, जति पनि हुन पाइयो होइन?
16, 10, 5, 5, 7 जे पनि हुन्छ, जे पनि हुन्छ। त कुरो के हो भने मनको चाहिँ उमेर हुँदैन, मनको उमेर हुँदैन, शरीरको उमेर हुन्छ।
मनको उमेर हुँदैन,
शरीर जन्मिन्छ, बढ्छ बिस्तार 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 होइन, पछि जाला होइन, अर्कोचोटि होला नहोला त्योतिर नजाउँ त्यो होइन, अरू सासले दिन्छ धोका होइन, धोका दिन्छ।
नाश हुन्छ, बरु सासले दिन्छ धोका,
तर कुरो के हो भने मन चाहिँ सधैँ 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 उस्तै भइरहन्छ,
त्यसमा हेरफेर केही हुँदैन, न बिरामी पर्छ न बुढो हुन्छ।
हेरफेर हुँदैन, ढुक्क होइन, एकदम होइन, हुँदैन। त्यो मैले धेरै ठाउँ भने पनि छु। म अमेरिकामा पहिले कार एक्सिडेन्ट हुँदाखेरि 9 दिन बेहोस भएँ। त्यसपछि जब बिउजिसकेपछि केही दिन पछाडि अब अपरेसन गरेको थियो। अब तपाईँले एक्सर्साइज सुरु गर्नुपर्छ भन्न आए डक्टरहरू होइन, के गर्ने भने मेचामा बस्ने भने सुतिराखेको एकदमै। अनि मैले के भने मेचामा बस्ने पनि एक्सर्साइज हुन्छ होइन, मेरो यो फुकाइदिनुहोस् सबै पाइप साइप झिकिदिनुहोस्, म अहिले दगुरेर रेस जितिदिन्छु भनेको मैले। अनि ओके why not भएर उनीहरूले चाहिँ फुकाइदिएर मलाई यसरी हात साथ बाँधेको थियो, मैले त्यो पाइप झिक्छु भनेर।
उभायो,
अनि उठ्न खोजेको त शरीर त उठ्दै उठ्दैन, तर मेरो मनलाई के थियो भने म दगुरेर रेस जित्न सक्छु भन्ने थियो। भनेपछि यसबाट के बुझ्नु जरुरी छ भने मन चाहिँ उस्तै हुँदो रहेछ, शरीर गलेको पनि होस पाउँदो रहेछ। यो एकदम प्र्याक्टिकल कुरो मैले यहाँलाई भनेको हुँ र यहाँ मार्फत धेरै श्रोताहरूलाई भन्दैछु, मन यस्तो होला कि भनेर विचलित हुनु जरुरी छैन,
यो जे छ एकदम ठिकठाक छ।
एकदम ठिक छ, उस्तै छ। अहिले 16 वर्ष 14 वर्ष 15 वर्ष जे पनि लेख्न सकिन्छ,
यो मन त ठिकठाकमा जस्तो छ छँदैछ होइन, तर बाहिरको प्रतिस्पर्धा त फेरि घाँटी काटिदिने खालको, रेट दिने खालको प्रतिस्पर्धा छ नि होइन?
छँदैछ छँदैछ। अहिले छ। पहिले रेडियो नेपालमा गीत रेकर्ड हुन्थ्यो, 5 चोटि बजेपछि गीत हिट हुन्थ्यो। अहिले अवस्था त्यो होइन। त्यो बेलामा एकदम चर्चित भएका गायक गायिकाहरू आज आएर यो भनौँ न प्रतिस्पर्धा भन्नु भने यहाँ भिड्नुहुन्थ्यो भने के हुन्थ्यो के हुन्थ्यो यो भन्नु सकिँदैन, आउनु पनि हुन्थ्यो होला।
भन्न सकिँदैन। यसमा कसरी टिकाइराख्नु भएको छ भनेको मैले,
त कुरो के हो भने होइन, सबभन्दा ठुलो कुरो त अन्तरबाटै त्यो उब्जिनु पर्यो, साथ दिनु पर्यो होइन, भित्रबाट साथ दिनु पर्यो, भावनाले साथ दिनु पर्यो, नम्बर 1 कुरा।
ट्यालेन्टको कुनै विकल्प छैन।
अब यदि साथ कम्ती दियो भने पनि एउटा के हुन्छ भने नि, धारामा पानी झर्र झर्छ नि होइन, आफै आएन भने कहिलेकाहीँ मोटर लगाइदिएर तानिदिएपछि पनि झर्छ होइन, बस त्यस्तै हो।
होइन, 33देखि 73 हेर्नु न, यो 40 वर्ष
त्यो आउँछ। हजुर, चलिराखेको छ, अझै कति चल्ने हो थाहा छैन।
17को त मैले नै ग्यारेन्टी दिएको छु बाहिर,
हजुर
अर्को 17 वर्ष चाहिँ म गीत सुन्छु है भनेको छु।
हजुर
आज डाक्टर कृष्णहरि बराल मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ गीतकार, गजलकार र अन एयर अफ एयर उहाँसँगको कुराकानी यस्तै नै हो र विचार सँगसँगै दिइराख्न सक्ने र जटिल कुरालाई पनि सजिलोसँग बताइदिन सक्ने अद्भुत क्षमता उहाँसँग छ। म अब शङ्का जुन एल्बमको हामीले कुराकानी गरिरहेछौँ, यहाँको लेखनमा शोभा पाण्डेले गाउनुभएको छ र गैरी सुरेशले सङ्गीत गर्नुभएको छ।
हजुर
यसको पहिलो ट्र्याक को अर्थ अलिकति सम्झाइदिनुहुन्छ, कहिलेकाहीँ सुन्दाखेरि ठोकिएन भने।
ए होइन, यसो होइन, म चाहिँ अलिकति नयाँ सब्जेक्ट म्याटर, नयाँ कन्टेन्ट ल्याउँ। गीतमा पनि के हुन्छ भने साहित्यमा जस्तै वाट र हाउ हुन्छ के छ र कसरी छ भन्ने कुरा हो।
हो,
वाटमा के विषय नयाँ कुरो राखौँ सकेसम्म भन्ने लागेको हो होइन। मैलाई माया गर्ने भए मेरो यो भनाइ छ, म बाहेक कोही कसैको पनि हुन मनाइ छ। यो चाहिँ कस्तो भने अब कोही केटाहरूले कोही केटीहरूसँग कोही डेटिङमा या कतै जाँदा केही गर्दा ओर्दा कुराकानी राख्दा ठ्याक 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 भन्लान्, त केटीहरूलाई अलिक गाह्रो हुन्छ सुरु सुरुमा होइन। त्यसले गर्दा तिम्रो चाहिँ भनाइ के छ त भनेर कसैले सोध्यो भने यही गीत सुन्नुहोस् भनेर दिँदा हुने भयो होइन, सुनाइदिउँ।
सुनाइदिउँ,
र शोभा पाण्डेले मैले जुन किसिमले लेखेँ ठिक त्यही किसिमले एकदमै आकर्षक ढङ्गले गाएकी छन् र गैरे सुरेशको सङ्गीत त्यस्तै छ र एरेन्ज सुमन केसीको पनि त्यस्तै छ।
सुन्छौँ हामी, त्यसपछि ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र डाक्टर कृष्ण हरि बराल मसँग आज स्टुडियोमा हुनुहुन्छ, गजलकार, गीतकार। र उहाँसँग कुराकानी गर्दा गर्दै 5:55 भयो, 5 मिनटको आसपास मात्रै समय बाँकी छ। म के कुराकानी गरौँ, हुन त कुराकानी गर्ने अनेक विषयहरू हामीसँग छन्। यो जुन शङ्का एल्बममा आएको छ जसको गीत हामीले सुनायौँ, शोभा पाण्डेको आवाजमा सम्भावना देखिएको छ, तर अलिकति रिफाइन गर्दा अझ राम्रो होला जस्तो लाग्छ, सायद श्रोतालाई पनि त्यही लाग्ला। दोस्रो गीतमा पनि कुराकानी गरौँ न अलिकति।
कहिलेकाहीँ ए हजुर, मेरो चरित्रमा शङ्का गर्ने तिमी को भन्ने गीत छ। खासमा चाहिँ कुरो के हो भने अब हाम्रो आम समाजमा देखिरहने कुराहरू नै यस एल्बमभित्र छन् होइन। अब कोही मान्छे कतै यसो हिँड्यो भने, घरमा अलि ढिलो आयो भने होइन, यसो हिँड्दाखेरि गोडा ठाउँमा टेकिएन भने मान्छेले अनेक शङ्का गर्न सक्छन् होइन। त काम आफू नगर्ने अर्काको शङ्का गरेर हिँड्नेहरूको छ्यास छ्यास्तिका बिगबिगी छ हाम्रो देशमा होइन, यो संसारमा अन्त पनि होला। त्यो अवस्थामा चाहिँ त्यस्तै प्रकारको अझ केटीहरूमा ज्यादा शङ्का गर्ने केटीहरूलाई अलिकति राइज गर्न थाल्यो भने यस्तो भन्ने त्यस्तो छ नि त। त्यस कारण त्यो इस्युलाई उठाएर चाहिँ मैले यो लेखेको हुँ।
लाइन के छ?
मेरो चरित्रमा शङ्का गर्ने तिमीको, म जहाँ जाउँ, म जे गरौँ, म जे लाउँ, म जे खाउँ, मेरो आफ्नो खुसी हो, मेरो चरित्रमा शङ्का गर्ने तिमीको।
प्रश्न उठाएको।
हजुर। तर जहाँसम्म भोइसको कुरो छ, मलाई यस्तै किसिमको टिन भोइस के को आवश्यकता थियो यी गीतहरूको लागि होइन। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यस्तै भोइस, नौलो किसिमको भोइसले चाहिँ भनौँ न त्यसको अभाव खड्किराखेको हुन्छ कि, त्यही सम्बन्धमा चाहिँ मैले वास्तवमा शोभालाई ठ्याक्कै पाएको हुँ र मेरो गीतलाई यिनले न्याय गर्न सक्छिन् भनेर मैले गीतहरू दिएको हुँ र नभन्दै त्यही किसिमले गाइदिएकी छन्। म चाहिँ एकदम सन्तुष्ट छु।
आवाजमा खनक भेटियो, आवाजमा खनक भेटियो।
अरे एकदम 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 एकदमै।
यो गीत छोड्दै अब हामीले पनि बिदा माग्नुपर्ने हुन्छ, लगभग 3 मिनटको समय मात्रै बाँकी छ। अलिकति सुनौ न, गीत पनि रमाइलो हुन्छ।
हजुर,
सर आज स्टुडियोमा आइदिनु भयो, यहाँसँग कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर कृष्ण हरि बराल, गीतकार, गजलकार, म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। र यो शङ्का एल्बमबाट यो दोस्रो गीत छोड्दै शोभा पाण्डेको आवाजमा र गैरे सुरेशको सङ्गीतमा डाक्टर कृष्ण हरि बरालको शब्दमा म पनि बिदा हुन्छु। अर्को हप्ता हाम्रो भेटघाट हुनेछ। सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।